रामेछापको सदरमुकाम मन्थलीलाई शैक्षिक हब बनाउने लक्ष्यसहित 2074 सालमा स्थापना गरिएको बहुप्राविधिक शिक्षालय अहिले अस्तित्व जोगाउने सङ्घर्षमा छ। लामो प्रयासपछि स्थापना भएको यो शिक्षालय 156 रोपनी क्षेत्रफलमा फैलिएको छ। पर्याप्त भौतिक संरचना र सुविधा हुँदाहुँदै पनि विद्यार्थी घट्दै जाँदा स्थापना भएको एक दशक नपुग्दै शिक्षालय सञ्चालनमा चुनौती थपिएको हो। 3 वर्षे डिप्लोमा तह अन्तर्गत कृषि बाली विज्ञान, कृषि पशु विज्ञान र फुड एन्ड डेरी टेक्नोलोजी विषयमा यहाँ अध्ययन हुँदै आएको छ। विगतमा विभिन्न जिल्लाबाट विद्यार्थी आउने गरे पनि अहिले भने विद्यार्थी अभावले शिक्षालय सञ्चालनमै चुनौती हुँदै गएको छ। एक समय उत्कृष्ट शिक्षालयका रूपमा सम्मानित यो संस्थामा अहिले विद्यार्थी घट्दै जाँदा शैक्षिक गुणस्तर र दीर्घकालीन सञ्चालनमा समेत प्रश्न उठ्न थालेको छ।
विषयवस्तु राम्रो भए तापनि यसलाई समय अनुकूल बनाउन सके बापत चाहिँ यो विद्यार्थीहरू वर्षैपछि घट्दै गएको अवस्था छ।
पछिल्लो चरणमा सिटिभिटी अलि नेग्लेक्ट हुनाको दोस्रो कारण चाहिँ शिक्षा मन्त्रालयले आफै पनि 9-12को प्राविधिक धार चलायो अनि सिटिभिटी पनि शिक्षा मन्त्रालय अन्तर्गतै हो भने शिक्षा मन्त्रालयले बिर्स्यो।
शिक्षालयभित्र कृषि विषय अध्ययन गर्ने विद्यार्थीका लागि उन्नत जातका बाख्रा, कुखुरा पालन, पशुपालन अभ्यासका साथै मौसमी तथा बेमौसमी तरकारी खेतीका लागि आवश्यक संरचना निर्माण गरिएका छन्। यसले विद्यार्थीलाई सैद्धान्तिक ज्ञानसँगै व्यावहारिक सिप र उत्पादनमा जोड्दै आएको छ। शिक्षालयले हरेक वर्ष प्रत्येक विषयमा 40 जनासम्म विद्यार्थी भर्ना गर्न पाउने कोटा भए पनि पछिल्ला शैक्षिक सत्रमा त्यो सङ्ख्या कहिल्यै पुरा हुन सकेको छैन। अहिले सबै विषय र सबै तहमा गरेर जम्मा 74 जना विद्यार्थी मात्रै अध्ययनरत छन्। विद्यार्थी अभावकै कारण अबको शैक्षिक सत्रबाट फुड एन्ड डेरी टेक्नोलोजी विषयको पढाइ नै बन्द गर्ने अवस्थामा शिक्षालय पुगेको छ।
विद्यार्थीहरूले यहीँ किन घट्यो भनेर हामीले क्वालिटीमा, क्वान्टिटीमा, हरेक कुरामा के अरे कुनै कमी राखेको छैनौँ। उनीहरूलाई दिने सुविधाहरू हरेक सुविधाहरू दिइरहेछ। जस्तै हामी हरेक हिसाबले स्थानीय निकायहरूमा पनि पहल गर्दाखेरि तैपनि विद्यार्थीहरू यहाँ देखिएन।
विद्यार्थी सङ्ख्या बढाउन मन्थली नगरपालिकाले 14वटै वडाबाट कृषि बाली विज्ञान र कृषि पशु विज्ञानमा एक एकजना विद्यार्थीलाई छात्रवृत्ति दिएर निशुल्क पढाउने व्यवस्था समेत गरेको छ। तर नगरपालिकाको यो प्रयासले पनि अपेक्षा अनुसार विद्यार्थी आकर्षित गर्न सकेन। निशुल्क अध्ययनको अवसर हुँदाहुँदै पनि प्राविधिक शिक्षाप्रति विद्यार्थीको चासो न्यून देखिएको छ।
छात्रवृत्तिको रूपमा हामीले दिने, तपाईँहरूलाई चाहिँ वडाबाट सिफारिस गरेर ल्याउनुहोस्, यो संस्था अगाडि बढाउनुपर्छ र मान्छेले रोजगारी पनि प्राप्त गर्ने क्षमता अनि प्राविधिक शिक्षा अध्ययन गर्नुपर्छ भनेर हामीले त्यो अगाडि बढाएका छौँ। यहाँ केही साथीहरू अध्ययन गर्न पनि आउनु भएको छ होइन, बाहिरबाट धेरै साथीहरू आउनुहुन्थ्यो। यो बिचमा अब सबै ठाउँमा सुविधा भएर यहाँ आउनु नभएको हो कि अब अहिले चाहिँ अलिक घटेको चाहिँ छ।
एक समय उत्कृष्ट शिक्षालयका रूपमा सम्मानित यो संस्थामा अहिले विद्यार्थी घट्दै जाँदा यसको भविष्यप्रति चिन्ता बढेको छ। संरचना, स्रोत र सम्भावना हुँदाहुँदै पनि विद्यार्थी अभावले थलिँदै गएको यो प्राविधिक शिक्षालय जोगाउन समयमै प्रभावकारी कदम चाल्न आवश्यक देखिएको छ। यो शिक्षालय सञ्चालन भएको एक दशक नपुग्दै अहिले सङ्कटमा परेको छ। सङ्कटमा पर्नुको एउटा कारण हो विद्यार्थी नहुनु। त्यसैले यो शिक्षालय टिकाउनका लागि जिल्ला स्थित सरकारवाला निकायहरूलाई अहिले टाउको दुखाइको विषय बनेको छ। कान्तिपुर समाचारका लागि नवराज श्रेष्ठ, रामेछाप।